वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आज धेनुकासुरको बास खेदाउन भनेर त्यो तालवनमा जानुभयो। बडे तालका बुढाका फेदा समातेर हल्लाको सारा तालको फल खस्न लाग्यो। सारा गाई बाछा र गोपाल गोपीले फल खान लागेका थिए। आयो पापी धेनुकासुर फलामको मुर्छ लिएर। धेनुकासुर भनेको गदाको जस्तो मूर्ति भएको मुख भएको थियो। भगवानलाई मार्छु भनेर फलामको मुर्छ लिएर आयो। भगवानले चट्ट जगरमा समाएर फनाना घुमाएर भुइँमा बजार्दा हरिओम तत्सत। जब धेनुकासुर मर्यो तब देवताले आकाशमण्डलबाट पुष्प भेटी गरी फुल्लाबा अबिर चढाएर भन्न लागे, कृष्णचन्द्र भगवानको
जय हो।
मेरो भगवानले आज धेनुकासुर मारेपछि भन्नुहुन्छ, हे गोपिनी, यो आजदेखि यो बगैँचा यो जङ्गल पनि अब सार्वजनिक भयो, जजसले आएर यहाँको फलफुल खान पनि पाइन्छ, तर वनबुटाको भने जतन गर्नुपर्छ भन्नुभयो। भोग चलन गर्न पाइन्छ तर रक्षा पनि गर्नुपर्छ। अहिले त्यही नीति र सिद्धान्तलाई लागू गरिरहेको छ नि त। सार्वजनिक जङ्गलहरूलाई समूहगत बनाएर वनको रक्षा गर्ने नीति बनाएको छ नि त। कारण त्यही हो। सारा गोपाल गोपीले तालको फल खाए, साह्रै गुलियो हुन्छ अरे त्यो तालको फल। मैले देखेको छैन, तपाईँहरूले पनि देख्नु भएको छ भने अनुभव गरे होला। त त्यो तालको फल अति गुलियो हुन्छ अरे, खाँदा घाँटी पास्छ अरे। त्यो खाएपछि घाँटी पासो खरो भयो नि त, गुलियो धेरै खाएपछि। अनि भन्न लागे गोपाल गोपिनीहरू, भगवान पानी तृषा लाग्यो अरे, पानी खान कहाँ जाने हो, मैले देखेको छैन। भगवान्ले भन्नुभयो, तर गोपिनी भन्छन् छन त नजिकै एउटी यमुना नदी बगेका छिन्, यहाँकै बागमती जस्तै। तर के गर्नु, त्यो यमुनाका जलमा गएर त्यो यमुनाका पानी खायो भने कालियाको विष लाएर मरिन्छ। कारण यमुना नदीलाई कालिया नामको नागले विष छोडेर अशुद्ध बनाएको छ। ए गङ्गालाई अशुद्ध गर्नेवाला, अपवित्र पार्नेवालालाई म बाँकी राख्दिनँ भनेर परमात्मा भगवान गएर यमुनाका तीरमा टक्क उभिनुभयो। अनि भन्नुहुन्छ, हे गोपिनी, यो पानी खाउँ के हुँदो रहेछ? होइन होइन, त्यस्तो खानु हुँदैन, यो पानी पियो भने मरिन्छ। किनकि यमुनाको जलमा लागेको कालियाको विषले गर्दा नदीको किनारा भएका साना साना बुटा पनि मरिसकेका थिए। एउटा कदमको बुटो मात्र बाँकी थियो, अरू सबै बुटा मरेका थिए। अनि भगवान्ले खाउँ भन्नुभयो, तर कसैले पनि मानेनन्। परमात्माले गएर चट्ट ती नजुरी पानी पिउनुभयो। भगवान्ले खानुभयो, पानी पिउनुभयो, तर परमात्मालाई केही भएन। कारण विषका पनि महाविषलाई के हुन्थ्यो अवस्था, परमात्मालाई केही भएन। भन्नुहुन्छ, हे गोपिनी, केही हुँदैन, खायो हुन्छ, पिए हुन्छ, पिउ। सारा गोपाल र गोपिनीले काने अब यमुनाका जल पिउने बित्तिकै सबैलाई कालियाको विष लगाएर भक्का भक् लडे सबै त्यही किनारमा। भगवान्ले सबैलाई मायाबाट बचाइदिनु भयो। हेर गोपिनी हो, हामीले पानी पिउने न नदीभित्र बसेर यो कालियाले स्वतन्त्र राज्य गर्दो रहेछ। हाम्रा पानीमा दूषित गर्नेवालालाई म यहाँबाट निकालेर अर्कै पठाउँछु, अन्तै पठाउँछु भनेर परमात्मा त्यो यमुनाको किनारमा भएको कदमका रुखका टुप्पोमा जानुभयो। माथिबाट झ्याममा फनाल्नुभयो, तल पानीभित्र जाँदा त एउटा कालिया नागको पाँचवटा टाउका गरेर सर्दो रहेछ। त्यसकी दुईटी पत्नी थिए अरे। ती दुईटी पत्नीले पङ्खा हम्किराखे, बिचमा भसक्क त्यो कालिया नाग चाहिँ निदाइराखेको छ नि, तँलाई अल्छी हेर, अर्काले पानी पिउने ठाउँमा फोहोर गरे, त यहाँ बसेर निदाउने, तँलाई कहाँ जाला छैन। भगवान्ले गएर त्यो कालियाका पुच्छर तान्न लाग्नुभएछ, निदाएको थियो नि त कालिया। अनि कालियाकी पत्नी भन्नलाई, हे बालक, त किन आएको? हेर तेरो अनुहार देखेर हामीलाई साह्रै माया लाग्यो, तँलाई यदि के गरी हाम्रा पतिले मारे भने, हाम्रा पतिले तिमीलाई रिसाएर मारे भने तिम्रा आमा रुने छन्। जसरी हाम्रा बच्चाहरूलाई दुःख पाउँदा हामीलाई पीडा हुन्छ, त्यस्तै तिमी आमालाई पनि पीडा हुन्छ। सुन्नुभयो, तिनलाई पो नारी भनिन्छ, तिनलाई पो देवी भनिन्छ। आफ्ना छोराले चाहिँ सुख पाओस्, अर्काका छोराले दुःख पाओस् भनेर देवी भन्दैन, के भन्छ थाहा छ? चण्डी नारायण हरि। हेर्नुहोस् के हुने काम कि क्या, हेर्नुहोस्, आफ्ना छोराले सुख पाउँछ भने पल्लाहरका छोराले सुख पाउनुपर्छ भनेर सबैको माया भावना प्रेरित भएकी आमा, समर्पित आमालाई नै देवी मानिन्छ। त कालियाकी पत्नीहरूलाई देवी भन्छन्। जस्ता पूजा गर्छौँ नि हामी, होइन? कालियाकीको नागराज कि नागरानी भन्छौँ नि, हेर्नुहोस्, त्यस कारणले पूजनीय बनिन्छ। सबैका सन्तानको कल्याण चिताउनुपर्छ आमाले, अनि पो आमा बन्न पाइन्छ। जस्ता संसारमा आमा भन्दा ठुलो दुनियाँमा कोही छैनन्। ती आमाले जसरी तब कृष्ण भगवान्लाई भन्नुभयो, बाबु जाऊ बा जाऊ, तिमी जाऊ फर्केर, अहिले हाम्रा पति उठेपछि तिमीलाई जिउँदै निल्छन् भनेर फकाउनु भयो। तर ना भगवान्ले पटक्कै मान्नु भएन। कालियाका पुच्छर कानमा राखेर कहिले कता कहिले कता तान्दा कालिया जल्यास भ्याउँछ। साना साना सुके बुड्के बालकले पुच्छर ताना देखेपछि कालियाले पाँचै फडा उठाएर झ्याम्म झम्टिन गएको थियो। भगवान श्याम सुन्दर पनि फुत्त उफ्रेर कालियाका टाउका टक्क टेक्नुभयो।
भगवान परमात्मा कालियाका टाउका टेक्नु हुँदा कालियाले जुन चाहिँ टाउको उठाउँछ त्यसैमा टेक्दा नस्ता भगवानको गोडा तलमाथि गर्न लाग्नुभयो। त्यही बेलामा ती बसेर वंशी बजाउनु भयो। ब्रह्माण्डका मालिक भगवानले कालिएको शिरमा बसेर आज नाचेपछि भगवानको नाम भयो नटवर स्वामी। नारायण नटवर स्वामी भगवानको नाच्नेमाको राजा।
जय हो।
हेर्नुहोस्, भगवान त्यति राम्रो नाच्नुहुन्थ्यो। कालिएका शिरमा बसेर भगवानले वंशी बजाउँदै नाच्दै जानुभयो। कालिएका फणा गलेर भक्लक्क पानीभित्र ढल्यो। आया मर्न आँटे भनेर कालिया रुन लागेपछि कालियाकी पत्नीको सातो गएछ लौ, यो साधारण बालक होइन, हाम्रा वीर पराक्रमी पतिलाई आज यसरी भूमोच्चा गराए भने यो पक्कै पनि ब्रह्माण्डको मालिक भगवान हुनुपर्छ भनेर कालिएकी पत्नीले 84 व्यञ्जन पूजाको सामान बनाएर धूपबत्ती नैवेद्य आरतीहरू ल्याएर परमात्मालाई टकाउँदै भन्नलाई, हे भगवान, संसारमा तपाईँभन्दा ठुला जगतमा कोही पनि छैनन्। हे भगवान, आज हजुर ब्रह्माण्डका मालिक भएर पनि हामीलाई दर्शन दिन आउनुभयो, किनकि संसारमा स्वर्गको राजा भए पनि स्वर्गमा बसुन्जेल मात्र आनन्द हुने हो। पृथ्वीको राज्य लक्ष्मी पाएर राजा प्रधानमन्त्री भए पनि आखिरी पदमा बसुन्जेल मात्रै हो। भगवान, संसारमा सबैभन्दा सुख र आनन्द भनेको तिम्रै चरणमा होइन। भगवानका चरणमा गएपछि कहिल्यै छोड्नु पनि पर्दैन। हेर्नु, यहाँ बसेका बेलामा जति राम्रो पद पाए पनि यी पदका हारा लुच गर्दछन् भने भगवानको चरण पायो भने कति आनन्द। त्यसकारण भगवान तपाईँको चरणका दासीहरू हामी केही पनि जान्दैनौँ, हामी अज्ञानी जीव जाति, त्यसमा पनि नागकी पत्नीलाई के ज्ञान छ र भगवान? नामै सर्प जाति, सर्पले नटोके, कुकुरले नभुके अनि बिछीले नबोले के काम लाग्छ र? हाम्रा पति मूर्ख भए भन्दैमा प्रभु तपाईँले दण्ड दिन मिल्दैन, तपाईँ त विश्वका मालिक हुनुहुन्छ। अज्ञानीले गल्ती गर्यो भन्दैमा ज्ञानीले दण्ड दियो भने त्यो ज्ञानी पनि मूर्ख बन्दछ होइन। कुकुरले टोक्यो भने त्यसलाई टोक्न जानुहुन्छ? हुँदैन। मूर्खले गाली गर्यो भने त्यसलाई निन्दा गर्नुहुन्छ? हुँदैन। जस्ता उसको स्वभावले प्रकृति अनुसारको प्रयोग गर्यो त हजुरले दण्ड दिन मिल्दैन। भगवान, हामी त ज्ञानी जीव जाति हौँ, क्षमा दिवक्षेला। यसरी धुरु धुरु रोएर नागकी पत्नीले बिन्ती गरेपछि भगवानले भन्नुहुन्छ, हे कालिय, बाँच्ने मन छ? सोध्नुभयो, प्रभु बाँच्न पाए हुन्थ्यो। ल त्यसो भए यहाँ नबस। प्रभु कहाँ जाने हो मलाई थाहा छैन भन्छ नि ती कालिय। के भन्छन्? हे जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। जय हो।
जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला, जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला, जाने का होला, जाने का होला, उनै रामलाई थाहा होला, जाने का होला।